नमस्ते सम्पूर्णलाई। आज पनि तपाईहरुको माझमा एउटा भिडियो लिएर हामी उपस्थित भएको छौँ। अब हामीले जापानमा चाहिँ के छ, कस्तो छ, अनि के गर्नुपर्छ, यो गर्दा कस्तो होला भनेर साथीभाइहरूसँग हामी सरसल्लाह गर्न गइरहेको छौँ। सन्तोषजी,
हजुर भन्नुहोस्।
तपाईँ जापान आउनु भएको कति दिन भयो?
दिन होइन, म आएको चाहिँ लगभग 2 वर्ष जति भयो।
तपाईँ जापान आउनु भएको कति भयो?
म आएको नि लगभग 3 वर्ष पुरा हुन लागिसक्यो। अहिले चाहिँ अब गएको सकेर सेनमन गएको पढिरहेको छु होइन। अब जे होस् इचिनेन्से पनि सक्यो भनौँ, एक वर्ष पनि सक्यो, अझ एक वर्ष चाहिँ बाँकी छ, एक वर्ष बाँकी छ। त्यस पछाडि चाहिँ वर्किङहरू हुन्छ। जे होस् लगभग 3 वर्ष पुग्यो।
भनेपछि नेपालबाट आएपछि तपाईँ निहोङ्गो गएको पढ्नुभयो,
हजुर, निहुँगो गएको चाहिँ 2 वर्ष पढ्यो, त्यस पछाडि चाहिँ सेनमन गएको एकदम।
दुई वर्ष पढ्नुभयो हो। त्यसपछि तपाईँले सेनमोन गएकोको लागि तपाईँले ट्राई गर्नुभयो होइन?
हजुर,
के कतिको गाह्रो हुँदो रहेछ?
यस्तो हो। अब सेनमन गएको त अब गएकोलाई भने पछाडि गएकोले पनि अब आफू कुन पढ्ने के पढ्ने भन्ने पनि भर पर्छ होइन। अब आफूले जुन पढ्न मन लाग्छ, जुन सेक्टरमा जान मन लाग्छ त्यही अनुसार अब सेन्सेहरू हुन्छ होइन, अब टिचरहरू हुन्छ। यो अब सेन्से भन्छ यहाँ चाहिँ, टिचरहरू हुन्छ।
हजुर
त्यो टिचरहरूसँग चाहिँ म यस्तो पढ्न चाहन्छु भनेर भनिसके पछाडि उनीहरूले नै स्कुल खोजिदिन्छ। अनि स्कुल खोजिसके पछाडि अनि आफै त्यो स्कुलमा उनीहरूलाई चाहिँ अब सेन्सेहरूले यस्तो छ भनेर उनीहरूले आफूले फेरि यहाँबाट डकुमेन्टहरू यताउता लेखेर पठाउनु पर्ने हुन्छ।
हजुर
त्यो पठाइसके पछाडि अनि प्रोसेस चाहिँ अलिकति लामो हुन्छ होइन, जो सब 1-2 महिना जस्तो लाग्छ।
हजुर
डकुमेन्टहरू हुन्छ, अनि डकुमेन्ट पठाइसके पछाडि त्यसलाई चाहिँ गान्स्यो भन्छ। गान्स्योहरू यताउता भरेर अलिअलि पैसाहरू पनि चार्जहरू पनि लाग्छ होइन, 1-2 मान हेरी हेरी हुन्छ, गएको हेरी हेरी।
हजुर
अनि त्यस पछाडि चाहिँ अब त्यो गान्स्योहरू भरिसके पछाडि अनि मेन्सेचु स्कुलहरू हेरी हेरी हुन्छ। कोही स्कुलले चाहिँ अब इन्टरभ्यू लिने, अब अलिकति राम्रो विद्यार्थीहरू छान्ने, त्यही अनुसारले गर्छ। अनि आफूले कुन पढ्ने चाहिँ भन्ने हुन्छ। अब धेरै अब पढ्ने भनेको अब बिजनेस पढिरहेको हुन्छ होइन, कोकुसाई बिजनेस, इन्टरनेसनल बिजनेसहरू हुन्छ, होटेलतिर जान पनि मिल्छ, अनि खाइकोहरू अब केयरगिभरहरू पनि हुन्छन्, धेरै हुन्छ। अब त्यो अनुसारले अब आफूले कुन गर्ने कुन पढ्ने भन्ने हुन्छ। नर्मल्ली प्रोसेस चाहिँ अब जस गएकोमै सेन्सेहरूलाई भनेर म यो पढ्छु, मलाई चाहिँ यस्तो पढ्ने इच्छा छ भनिसके पछाडि त्यही अनुसारले प्रोसेस गरिदिरहेको हुन्छ। त्यति धेरै सोचिरहनु चाहिँ पर्दैन। जस अलिकति भाषा चाहिँ नेपालबाट आउँदा पनि बनाएर आउन सक्यो भने चाहिँ आफूलाई पनि।
फ्याक्ट्रीमा काम गर्ने कुरो त भएन नि त, अलिकति राम्रै ठाउँमा वर्किङ लागौँ भन्ने हुन्छ।
हजुर
त्यसको लागि चाहिँ एकदमै अब मेहनत गरेर पढेन भने चाहिँ निहोङ्गो गएको जस्तो सेमोङ गएको चाहिँ अलिकति गाह्रै हुन्छ भन्ने मेरो चाहिँ त्यो लाग्छ है सोच चाहिँ।
हजुर। अब कुरा यस्तो होइन, अनि त्यो के अरे अब तपाईँहरू के अरे सेनमोन गएको अब अहिले निनिन्छ होइन त? अब त्यसपछि चाहिँ तपाईँहरू अब यो पछिको अब यो पछि चाहिँ तपाईँहरू के गर्न चाहनुहुन्छ? अब वर्किङ गर्ने कि अनि त्यसपछि फेरि कता दाइगाकोहरू छिर्ने कि कतिको गाह्रो छ? अब फेरि अब त खाइसाहरू खोज्नुपर्ने बेला पनि भयो, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ, यो बताइदिनु न।
त्यसको लागि चाहिँ कस्तो हुन्छ भने अब जस्तो कि नर्मल्ली अब खाइस अब भाषा कतिको छ भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ होइन। त्यो कुरा चाहिँ नर्मल्ली पनि सबैजनाले बुझ्दा राम्रो होइन। अब यस्तो कि अब भाषा अब नर्मल्ली जे हुन्छ हुन्छ भन्ने सोच छ भने चाहिँ अब त्यो चाहिँ एकदम गलत सोच हो होइन। भाषा चाहिँ एकदमै पर्फेक्ट चाहिने हुन्छ। जस्तो कि अब मलाई इङ्ग्लिसै मात्र आउँछ भन्ने खालको पनि हुन्न। जापानिजहरू भनेको अब नर्मल्ली इङ्ग्लिस नबुझ्ने धेरै नै हुन्छ होइन नि त। अनि त्यो भएकोले गर्दा हामीले भाषा नर्मल्ली जापानिज भाषा चाहिँ बनाएर अलिकति राम्रो कम्पनीमा जस्तो खाइसाहरूमा स्याइन भएर पनि अलिकति हुन्छ नि राम्रै खालको खाइसामा काम गर्ने सबैको सोच हुन्छ। त्यो तरिकाको गर्ने सोच हो मेरो चाहिँ होइन। अब गरियो भने यत्तिकै होटल लाइनमा फ्रन्टहरूमा बस्नेमा होइन, नर्मल्ली त्यस्तो कामहरू गर्न पायो भने एकदम अफिस जस्तै हो नि त। अब पैसा पनि राम्रै हुन्छ होइन। त्यो तरिकाको कामहरूको खोजीमा हो। त्यसको लागि चाहिँ अलिकति इन्टरभ्यूमा पास गर्नुपर्ने हुन्छ। त्यसको लागि मेहनत सबैजनाले गरेन भने चाहिँ पोसिबल छैन जस्तो चाहिँ लाग्छ मलाई पनि।
जो सन्तोषको कुरा पनि एकदम राम्रो छ र तपाईँहरूले पनि सुन्नु होला कतिको गाह्रो छ होइन। जापानमा यस्तो गाह्रो छ कि अब आफ्नो भाषा छैन भने चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले अब नेपालबाट आउन लाग्नु भएको भाइ बहिनीहरू राम्रोसँग नियोङ्गो पढेर आउनु होला। धन्यवाद सन्तोषजी र विनयजीलाई। तपाईँले के अरे एकदम बिजीको समय पनि तपाईँहरू यहाँ आएर आफ्नो इन्फर्मेसनहरू अब आउने भाइ बहिनीहरूको लागि दिनुभयो। त्यसको लागि तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद।
But I'm okay.